अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ selfless, nameless and faceless music मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरको साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारकमोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट पनि तपाईँहरू सधैँ जस्तै आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। यसकारण भाङ्रा लगाओ, विलाप गर र रो, किनभने परमप्रभुको डर लाग्दो रिस हामीबाट हटेको छैन। परमप्रभु भन्नुहुन्छ, त्यस दिन राजा र अधिकारीहरू सबैको मुटु काम्नेछ, पुजारीहरू भयभीत हुनेछन् र अगमवक्ताहरू तर्सनेछन्। आमेन। यर्मिया 4:8 र 9 पदमा यस्तो लेखिएको छ। र आज हामी मत्ती 14:1-12 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ परमप्रभुतर्फ फर्कौं। लेखिएको छ धर्मशास्त्रमा बप्तिस्मा दिने यूहन्नाको मृत्यु। त्यसबेला गालिल प्रदेशका शासक हेरोदले येशूको कीर्ति सुने। तिनले आफ्ना भारदारहरूलाई भने, उनी बप्तिस्मा दिने यूहन्ना हुन्, उनी मृतकबाट जीवित भएका छन्, यसै कारण शक्तिमा यी कामहरू उनीद्वारा भइरहेछन्। किनभने हेरोदले आफ्नो भाइ फिलिपकी पत्नी हेरोदियासको खातिर यूहन्नालाई पक्री बाँधेर कारागारमा हालिदिएका थिए। यूहन्नाले हेरोदलाई यसो भनेका थिए, तपाईले तिनलाई पत्नीको रूपमा राख्नु उचित हुँदैन। यसै कारण हेरोदले उनलाई मार्ने इच्छा गरेका थिए, तर जनतादेखि तिनी डराउँथे, किनभने तिनीहरूले उनलाई अगमवक्ता ठान्थे। तर जब हेरोदको जन्मदिन आयो, तब हेरोदियासकी छोरीले तिनीहरूका बीचमा नाचेर हेरोदलाई प्रसन्न तुल्याई। त्यसो हुँदा तिनले त्यसलाई जे मागे पनि दिने शपथ खाएर प्रतिज्ञा गरे। तर त्यसकी आमाले सिकाएकी हुनाले त्यसले भने, बप्तिस्मा दिने यूहन्नाको शिर मलाई यही थालमा दिनुहोस्। तब राजा शोकित भए तापनि आफ्ना शपथ र अतिथिहरूको कारण तिनले त्यसै गर्ने हुकुम दिए र तिनले कारागारमा यूहन्नाको शिर काट्न लगाए अनि उनको शिर थालमा ल्याएर त्यस ठिटीलाई दिइयो। त्यसले त्यो आफ्नी आमा कहाँ ल्याई। त्यसपछि यूहन्नाका चेलाहरू आएर उनको मृत शरीर लगेर गाडे अनि तिनीहरूले गएर येशूलाई खबर दिए। आमेन। जीवन सधैँ हामीले सोचे जस्तो हुँदैन। कहिलेकाहीँ असल व्यक्तिहरू जवान छँदै आफ्नो मृत्युलाई अँगाल्नु पर्छ र दुष्टहरू चाहिँ लामो आयु अथवा लामो समयसम्म बाँच्ने गर्छन्। कहिलेकाहीँ न्याय मिल्छ र अरू समयमा यो दुरुपयोग पनि हुन सक्छ। कतिपय दिनहरू आनन्दमय हुन्छन् भने कति दिनहरू निराशले भरिएको हुन्छ। आज हामीले बप्तिस्मा दिने यूहन्नाको मृत्युबारे पढेका छौँ। हामी जान्दछौँ बप्तिस्मा दिने यूहन्ना येशूभन्दा 6 महिना अघि जन्मेका थिए र येशूको जन्ममा जस्तै यूहन्नाको जन्मको घोषणा पनि स्वर्गदूतले नै गरेका थिए। यूहन्नाले विश्वास योग्यता साथ परमप्रभुको वचन प्रचार गरे। तिनले मानिसहरूलाई पश्चाताप गर्ने आह्वान गरे। जब येशू त्यस दृश्यमा देखा पर्नुभयो, यूहन्नाले भने, उहाँ बढ्नु अनि मलाई घट्नु आवश्यक छ। तिनले ख्रिस्टको एउटा अग्रदूत भएर आफ्नो भूमिका बुझेका थिए र राम्रोसँग निभाए पनि। तिनको नियति अझ राम्रो हुन सक्ने थियो होला भनी हामीले बुझ्न सक्छौँ। तर यूहन्नाको झ्यालखानमा नै शिर काटियो र तिनको शिरलाई थालमा ल्याएर त्यस ठिटीलाई दिए र त्यसले त्यो आफ्नै आमा कहाँ ल्याई। तब यूहन्नाका चेलाहरू आएर यूहन्नाको लासलाई गाडे। बप्तिस्मा दिने यूहन्नाको मृत्युले हामीलाई एउटा दुःखद घटनाहरू हाम्रो जीवनको भाग नै हो भनेर सम्झना गराउँदछ। सायद दुःख बिनाको जीवन जिइरहेको मानिसहरू कोही पनि छैन होला र यस्तो कष्टको समयमा हामीले येशूमा सान्त्वना खोजौँ। हामीले सही नै गरिरहेको बेलामा पनि आक्रमण हुँदा बदला, सुरक्षा र सङ्कटको बीचमा उहाँलाई सम्मान दिन सक्ने सामर्थ्यको निम्ति हामी प्रभुतिर फर्कौँ। क्षति र निराशाको समयमा हामी येशूतर्फ फर्कनु पर्छ, जो सङ्कष्टमा अति सजिलैसँग पाइने हाम्रो सहायक हुनुहुन्छ। भजन सङ्ग्रह 46:1 पद अनुसार। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हरेक समस्याले भरिएको परिस्थितिमा मलाई तपाईँ कहाँ दौडेर आउन सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सर सल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला। तपाईँहरू परमेश्वरको बारेमा अझ बुझ्न जान्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
लिएर